प्रचण्ड अहिले घाइते भएको उनले उथलपुथल गरेर छोड्छन्, लेखेर राख्नुहोस्। दुईटा ठुला प्रकरणको फाइल खुल्ने भइसके पछाडि चाहिँ तपाईँको चाहिँ एउटा फाइलले काङ्ग्रेस हान्ने, अर्को फाइलले एमाले हान्ने, बाघ कराउनु बाख्रा हराउनु भयो। नेपाली काङ्ग्रेसलाई हाताहाती नै ल 2 वर्षको आजैबाट भयो प्रधानमन्त्री भनेर प्रचण्डले दिने स्थिति भयो भने नेपाली काङ्ग्रेस रिट्रिट पनि हुनसक्छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिलेको सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामाका कुराहरू गरेर थाक्दैनथे, राजीनामा खल्तीमै छ भन्थे। तर खल्तीमा भएको राजीनामा उनीहरूले बाहिर निकालेर जब प्रधानमन्त्री कार्यालयमा पुगे, सरकार राजनीतिक रूपले नै बहुमत सिद्ध गर्न सक्ने परिस्थितिमा आजको दिनमा छैन। त्यो परिस्थितिमा पनि उनीहरू राजीनामा फेरि सर्लक्क खल्तीबाट निकालेको राजीनामा खल्तीमै हारेर किन फर्किए?
अब एउटा राजनीतिमा एउटा पोलिटिकल इथिक्स भन्ने हुन्छ, राजनीतिक धर्म भन्ने हुन्छ। त्यो राजनीतिक धर्म कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टीले राख्यो। किन भन्दा ऊ हिजो चाहिँ तपाईँको चाहिँ माओवादी चाहिँ का अध्यक्षलाई समर्थन जनाएर सरकारमा गएको थियो। नेकपा एमाले राजनीतिक इथिक्स बिर्स्यो, उसले सहमति बिर्स्यो, तर ठुलो दलले सहमति बिर्स्यो, इथिक्स बिर्स्यो भन्दैमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि इथिक्स बिर्सिने कुरा हुँदैन। हेर्नुहोस्, अब अरू साना दलहरू जो चरम अवसरवादीहरू थिए जतातिर पल्लाबारी भयो त्यतातिर लागे। हेर्नुहोस्, एउटा मन्त्री पाइन्छ कि एक थान, हेर्नुहोस् है अवसरवादीहरूको कुराहरू चाहिँ एक थान मन्त्री पाइन्छ कि भनेर कतिपय दलहरू गए सरकारै छोडेर, होइन। कतिपय त फेरि सरकारमा पनि छ, फेरि हाम्रो समर्थन एमालेको गठबन्धनलाई पनि भनिरहेछ। हेर्नुहोस्, अहिले पनि अशोक राईको पार्टीकोले हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम नयाँ आएको पार्टी भए पनि राजनीतिक धर्म जो भन्ने हुन्छ, राजनीतिक धर्म उसले छोडेन एउटा कुरा। दोस्रो कुरा, प्रधानमन्त्री अहिले पनि प्रचण्ड नै हुनुहुन्छ। उहाँले हिजो हामी सत्ता सहकार्यमा रह्यौँ, सत्ता सहकार्यमै रहेको अवस्थामा अहिले म के प्रयत्न गर्दैछु, फेरि संवैधानिक प्रयत्न नै गर्दैछु। संवैधानिक प्रयत्न भनेको संसद फेस गर्ने हो, होइन, विश्वासको मतको निमित्त आह्वान गर्ने हो। त्यसको निमित्त म संवैधानिक प्रयत्नमै छु, त्यो फेस गर्दैछु भनिसके पछाडि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हेरौँ न त हामी पनि, तर राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भन्दा धेरै समय चाहिँ नलाउनुहोस्, छिट्टै फेस गर्नुहोस् र यो समस्या चाहिँ चाँडै नै समाधान गरौँ। यसरी चाहिँ राज्यलाई चाहिँ अनिर्णयको बन्दी नबनाऊ। किन भन्दा अब अहिले त यो कमसेकम चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको कामचलाउ सरकार मात्रै भयो, कामचलाउ सरकार मात्रैले त ठुला निर्णय गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि राज्यलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन। कमसेकम छिट्टै नै तपाईँले चाहिँ विश्वास मत लिने वातावरण बनाउनुहोस् र त्यो संसद फेस गर्नुहोस् भनिसके पछाडि अनि उसले त राजनीतिक इथिक्सको कुरा गरे हो त।
होइन, एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसके पछाडि सबभन्दा ठुलो मियो नै एमाले थियो यो सरकारको।
हेर्नुहोस्,
ऊ बाहिरिसके पछाडि र अन्य पनि अब जता जता चाहिँ गुलियो हुन्छ त्यतै त्यतै लाग्ने परिस्थिति सिर्जना भइसके पछाडि पनि प्रधानमन्त्री हुँदै नभएको विश्वासको मत किन संसदबाट आर्जन गर्छु भनेर अगाडि बढ्न खोज्दैछन्?
तपाईँ यो कुरा कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? हुँदै नभएको विश्वासको मत भनेर हो अहिले छैन, तर 3 दिनमा एमाले र काङ्ग्रेस मिल्न सक्ने, हिजोबाट 30 दिनको दिनगन्ती सुरु भयो अनि काङ्ग्रेस र माओवादी मिल्न नसक्ने भन्ने के छ?
अहिलेको आजको तपाईँ हामीले कुरा गर्दै गर्दाखेरि प्रधानमन्त्रीसँग विश्वासको मत छ?
न अब चाहिँ झन् काङ्ग्रेस, माओवादी र रासोपा मात्रै पो सरकार हुन्छ कि? हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ यो कुरा चाहिँ पूर्णविराम लाग्यो भन्ने ठाउँ छैन, किनभने सबै चाहिँ फेरि अवसरवादीहरू हो। हेर्नुहोस्, नेपाली काङ्ग्रेसलाई हाताहाती नै ल 2 वर्षको आजैबाट भयो प्रधानमन्त्री भनेर प्रचण्डले दिने स्थिति भयो भने नेपाली काङ्ग्रेस रिट्रिट पनि हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अहिले नै चाहिँ तपाईँको चाहिँ यो अल्पमतको सरकार भयो भन्दैमा उसले संविधानको चाहिँ तपाईँको पूर्ण रूपमा उपभोग गर्न पाउँछ, उसले त्यही अन्तर्गत आफूलाई चाहिँ तपाईँको प्रयोग गर्न खोजिरहेको छ, त्यसकै अभ्यासमा छ र ऊ सकेसम्म चाहिँ तपाईँको चाहिँ विश्वास लिने अथवा एमाले बाहेकको अर्को दललाई हेर्नुहोस् भनेको नेपाली काङ्ग्रेसलाई सत्ता सुम्पेर भए पनि एमालेलाई चाहिँ भित्तामा पुर्याउने दाउमा ऊ छ। अब त्यसकै डिजाइनमा चाहिँ ऊ अनेक चाहिँ तपाईँ प्रयत्न गरिरहेको छ भने अहिले नै हामीले 30 दिनको दिनगन्ती सुरु भएको पहिलो दिनै हामीले यसरी चाहिँ तपाईँको चाहिँ सरकारलाई चाहिँ यो किसिमको चाहिँ लालछाला लाउन मिल्दैन, एक किसिमको अभिव्यक्ति सरकार विरुद्ध गर्न मिल्दैन। हामीले
त्यसो भए रासोपाले प्रधानमन्त्री प्रचण्डले संसद फेस नगरुन्जेलसम्म प्रचण्डलाई काँध हालिराख्छ।
हालिरहनु पर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको उसको पोलिटिकल इथिक्सले नै के भन्छ भन्दा उसले चाहिँ प्रचण्डले संसद फेस नगरुन्जेलसम्म काँध हालिरहन पर्छ र प्रचण्ड अहिले घाइते भएको उनले उथल पुथल गरेर छोड्छन्, लेखेर राख्नुहोस् यो चाहिँ।
तर आजको दिनमा सबभन्दा बढी रवि लामिछानेलाई उनका केसहरू अथवा रासोपाका सभापतिलाई लागेका जे जे विषयहरू छन् त्यसको डिफेन्समा कोही उत्रेको छ भने प्रचण्ड छन् कि केपी शर्मा ओली छन्, एमाले छ कि माओवादी छ?
अब त्यो त यस्तो छ, उनलाई लागेका कुराहरूमा त्यो पहिलो कुरो तथ्यपूर्ण उसले आरोप लाउँदैमा त्यो कुरा चाहिँ तपाईँको चाहिँ प्रमाणित भयो यही नै हो भन्ने कुरा हुँदैन। हेर्नुहोस्, यो अदालती प्रक्रियाहरू छ, त्यो अदालतमा पुग्ला अथवा चाहिँ सहकारीकै कुरा हो भने चाहिँ तपाईँको समिति बनेको छ, समितिले त्यसको चाहिँ तपाईँको छानबिन गर्ला। यो त छँदैछ नि, आजै नै आएको छ चाहिँ तपाईँको 29वटा सहकारीको सन्दर्भमा चाहिँ छानबिन गरिरहेको छ भनेर आइरहेको छ। त्यस कारणले गर्दाखेरि यसमा डराउन आत्तिनु पर्ने अवस्था छैन। तर के हो भन्दा फेरि राजनीतिमा के हुन्छ भन्दा कुनै बेला कुनै दलले काँध हालेको हुन्छ, हेर्नुहोस्, कुनै बेला कुनै अर्को दलले काँध हालेको हुन्छ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै फेरि थायी रूपमै हामी चाहिँ फलाना पार्टी सरकारमा भए मात्रै सरकारमा बस्ने हो भन्ने पनि हुँदैन। हेर्नुहोस्, किन भन्दा सुरुमा जब चाहिँ तपाईँको चाहिँ बालकोट पुगे सबै, बालकोट पुग्दाखेरि त सिके राउतदेखि सबै दलहरू बालकोट पुगेका थिए नि त्यति बेला। हेर्नुहोस्, ओली गाउँमा पुगे, त्यस पछाडि एउटा सहमति भयो, ओलीले नै प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरे त्यति बेला। त्यस पछाडि अब अहिले रवि लामिछाने फेरि ओलीसँग जानुपर्छ भन्ने होइन कि। हेर्नुहोस्, अवसरवादीहरूसँग जहिले पनि पछि लानुपर्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो कुरा राख्न हुँदैन। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले तत्कालै त्यस्तो चाहिँ तपाईँको अरू दल जस्तो भ्रष्टाचारमा डुब्ने अथवा जनताको जनजीविकाबाट बाहिरिने त्यो कुरा उसको छैन। अहिले ऊ स्थापित हुने दल हो र ऊ त्यस्तो कुकर्ममा लाग्दा पनि लाग्दैन, पहिलो कुरो। तर अरूमा के भयो भन्दा हिजोदेखि प्रधानमन्त्री खाइरहेका दलहरू चाहिँ के भयो भन्दा त्यो प्रधानमन्त्रीको जुन कुर्सी हुन्छ त्यो प्रधानमन्त्रीको कुर्सीले चाहिँ उनीहरूलाई लोभ्याएको छ। हेर्नुहोस्, बालुवाटारभित्र त्यो आलिसान बङ्गला हेर्नुहोस्, त्यहाँ चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ तपाईँ देशी विदेशीहरूको चाहिँ भेटघाट होइन।
होइन, त्यो बालुवाटारको कुर्सीको मात्रै प्रयोजन थियो भने त केपी शर्मा ओली यही गठबन्धनभित्रबाटै प्रधानमन्त्री हुन सक्ने उनको केही समयपछि पालो छँदै थियो। यहाँभित्र त्यति मात्र खेला छ र संविधान संशोधनका कुराहरू छन्, स्थायित्वका नाराहरू छन्।
अरे तिनवटा कुरा आयो यहाँ, एउटा तिनवटा कुरा कसरी आयो भन्दा एउटा पुस पछाडि ओली प्रधानमन्त्री हुनु नै हुन्थ्यो भन्ने कुरा बल्ल हिजो अस्तिबाट गाईको आउन थाल्यो। हेर्नुहोस्, अब त्योभन्दा अगाडि के भयो भन्दा प्रचण्डले विभिन्न कार्यक्रममा गएर चाहिँ फेरि हामीसँग लक्की नम्बर छ, अलिकति मात्रै मिलाउन सक्यो भने 5 वर्ष भनिसके पछाडि केपी शर्मा ओलीमा चाहिँ अलिकति आशंका बढ्यो। हेर्नुहोस् है, प्रचण्डले कतै 5 वर्ष खाने त होइन, मेरो पाला आउनु लागेपछि फेरि काङ्ग्रेससँग गएर चाहिँ पल्टुराम भएर चाहिँ तपाईँको चाहिँ फेरि खाइदिनु त होइन भन्ने चाहिँ ओलीलाई लाग्यो। त्यस पछाडि उनले चाहिँ यसरी हुँदैन, बरु ठुला दलहरू मिलेर चाहिँ तपाईँको चाहिँ सरकार बनाउने भनेर चाहिँ आफ्नो प्रधानमन्त्रीको पद चाँडै नै सुनिश्चित गर्नको निमित्त चाहिँ ओली लागे। तर संसारका प्रजातान्त्रिक मुलुकहरूमा नि यसरी दुईटा ठुला दलहरू नै सरकारमा रहेर बलियो प्रतिपक्ष चाहिँ तपाईँको चाहिँ प्रतिपक्षमा नभएर ल्याङ्ग्राहरूको प्रतिपक्ष अथवा कमजोर पार्टीहरूको प्रतिपक्ष हुने चाहिँ संसारमा नि कहीँ हुँदैन। योभन्दा निरङ्कुश हुन्छ। हेर्नुहोस्,
होइन, नेपालमा त 3-4 चोटि भइसकेको छ त काङ्ग्रेस एमाले मिलेर सरकार गठन।
तर त्यो टिकेको छैन। हेर्नुहोस्, कति टिक्यो र भन्नुहोस् त, त्यो टिक्दैन, फेरि अहिले पनि टिक्दैन, भइहालेछ भने अहिले पनि टिक्दैन। पहिलो कुरो त घाइते बाघ प्रचण्डले यिनीहरूलाई भित्तामा नपुर्याई छोड्दै छोड्दैनन्, उनी do or डाईको परिस्थितिमा छन्। हेर्नुहोस्, उनी प्रधानमन्त्री रहिरह्यो भने माओवादी बाँच्यो, उनी प्रधानमन्त्रीबाट बाहिर नै पऱ्यो भने माओवादी पनि चाहिँ तपाईँको चाहिँ मर्छ। हेर्नु सकिन्छ, राजनीतिक हिसाबले चाहिँ माओवादी पार्टी नै सकिने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि उनी यो चाहिँ अन्तिम कार्यकाल हो, त्यस कारणले 5 वर्ष उनी खान चाहन्छन्। अर्को कुरा तपाईँले जो भन्नुभयो उनको पालो छँदै थियो, किन चाहिँ अहिले हतार गर्नुभयो भन्ने सन्दर्भमा चाहिँ उनले अलिक चाँडै नै खोजे। हेर्नुहोस् है, तातै खाउँ, हेर्नु जल्दै मरौँ भन्ने किसिमको उनको चाहिँ यो पछिल्लो चाहिँ कुराहरू आयो एउटा। दोस्रो चाहिँ संविधान संशोधनको कुरा किन आयो होला, यो सबैभन्दा चाहिँ जनतालाई चाहिँ कौतूहलता भएको र हामीले पनि त्यो प्रष्टै बुझ्न नसक्ने कुरा छ क्या यो। हेर्नुहोस्, कहाँबाट आयो, कसले लेखेर पठायो, यसको चाहिँ तपाईँको दीर्घकालीन असर के हुन्छ, यसले के गर्न खोजिएको हो, चाहिँ तपाईँको जनजाति मधेसीहरूलाई लडाउन खोजेको हो कि फेरि आन्दोलनको एउटा चाहिँ तपाईँको चाहिँ सिर्जना गरेर फेरि चाहिँ तपाईँको जनता जनताबिच लडाउन खोजेको हो कि रक्तपातको सिर्जना गर्न खोजेको पो हो कि, यो धेरै आशंकाहरू यहाँ उम्जिएको छ। अब संविधान संशोधनै गर्ने हो भने जो उहाँहरूले भन्नुभएको छ बाहिर त्यो आएको ड्राफ्ट त्यो हो कि होइन, फेरि उहाँहरू अहिलेसम्म पनि भन्नुहुन्छ ड्राफ्ट अहिले पनि गोप्य राखिएको छ, अझै त्यहाँ के के छन् अरू कुराहरू हेर्नुहोस् है। तर बाहिर जे जे आएका छन् संविधान संशोधनका कुराहरूको सन्दर्भमा, अब त्यो त जनताको चाहना छैन। अहिले नेपाली जनताको चाहना त जुन संविधान संशोधनको कुरा एमाले र काङ्ग्रेसले साझा सहमति भनेर गरेका छन् त्यसमा त जनताको कुनै पनि त्यो चाहनाको कुरा छैन। जनताले संहिता खारेज गरौँ भनेका छन्, उनीहरू चाहिँ तपाईँको चाहिँ प्रदेशको चाहिँ समानुपातिक खारेज गर्ने भनेका छन्। हेर्नुहोस् त्यो अपूर्ण भयो। जनता चाहिँ तपाईँ जिल्ला समन्वय समिति खारेज गर्ने भनिरहेका छन्, उनीहरूले त्यहाँ छोएकै छैनन्। हेर्नुहोस् जनताले चाहिँ पूर्ण चाहिँ समानुपातिक निर्वाचन प्रणालीका कुरा गरेका छन्, बरु सांसदको सङ्ख्या घटाउने कुरा गरिरहेका छन्। हेर्नुहोस् उहाँहरू चाहिँ समानुपातिकलाई चाहिँ राष्ट्रिय सभामा लाने भनिरहेका छन्। जनताले राष्ट्रिय सभामा चाहिँ बुद्धिजीवीहरू लानुपर्छ, विज्ञ लानुपर्छ भनिरहेका छन्। त्यसले गर्दा अब यो कुराहरू जनताको माग र एमाले र काङ्ग्रेसको त्यो भएको साझा सहमति भनेको कुरा मेलै खाँदैन। त्यसले गर्दा यो कसको चाहिँ एजेन्डा हो, कसले घुसायो एजेन्डा भन्ने कुरा नै चाहिँ तपाईँको चाहिँ आशंका छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो तिनवटा कुराहरू किन यो चाहिँ तपाईँको रातारात भयो, किन 3 दिनमै टुङ्गाउनु पर्ने परिस्थिति आयो र किन चाहिँ तपाईँको चाहिँ एउटा उत्तरी ध्रुव र दक्षिणी ध्रुव जस्तो एमाले र काङ्ग्रेस चाहिँ तपाईँको चाहिँ एउटै बिन्दुमा आयो भन्ने कुरा चाहिँ अब सबैले बुझेको कुरा चाहिँ गिरिबन्धु र चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरणको कुरा भनेका छन् जनताले।
ठ्याक्कै यो बाहिर यो आशंका मात्रै गर्छन्, अनेकन टिका टिप्पणी छन्। कतिपय व्यक्तिहरू होइन डाक्टर आर्जु राणालाई पक्राउ गर्न प्रहरी नै परिचालनका कुराहरू पनि छन्। तपाईँ त गृहमन्त्रीसँग नजिक हुनुहुन्छ, आज ठ्याक्कै खुलासा गरिदिनुहोस्, यसको वास्तविकता के हो? के साँच्चै भ्रष्टाचार ढाकछोप गर्नका लागि दुईटा ठुला दल एक ठाउँ भएका हुन्?
अब सिआइबीको चाहिँ हिजो एउटा विज्ञप्ति आयो। सिआइबीको विज्ञप्तिले चाहिँ उकेरा अनलाइनले लेखेको कुरालाई उसले चाहिँ तपाईँको ठाडै इन्कार गर्यो, होइन, अस्वीकार गर्यो र उसले भन्यो हामी गएकै थिएनौँ भनेर उसले भनिसक्यो। त्यही अब यो विषयमा हामीले बोल्न पर्ने आवश्यकता पनि भएन। चाहिँ तपाईँको के हो कसो हो भन्ने कुरा हामीले चियो चर्चो गर्नु पनि विषय भएन, सम्बन्धित पक्षले नै विज्ञप्ति जारी गरिसक्यो। हेर्नुहोस् हामीले नै त्यो उकेराको अनुसार भने हो त्यति बेला पनि एउटा कुरा। अब दोस्रो कुरो चाहिँ ठ्याक्कै चाहिँ तपाईँले भने जस्तै के हो भन्दा गृहमन्त्रीज्यूले सङ्घीय संसदमा 25वटा ठुला काण्डको फाइल खोल्नको निमित्त, यसको छानबिन गर्नको निमित्त उच्चस्तरीय समितिको जुन कुरा गर्नुभयो त्यस पछाडि बालकोट र बुढालिनकण्ठमा 9 रेक्टरको भुइँचालो गयो। यथार्थ चाहिँ यही हो। हेर्नुहोस् र कुनै पनि ठुला माछाहरू अब बच्ने स्थिति भएन, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीभित्रकै होस्, सबै पार्टीको जुन जुन पार्टीका छन् भ्रष्टाचारीहरू बच्न नसक्ने स्थिति भइसके पछाडि चाहिँ रातारात हठातमा सत्ता फेरबदलको कुराहरू भयो र चाहिँ तपाईँको नेपाली काङ्ग्रेस जस्तो पार्टी जो 89 सिटको पार्टी छ उसले 79 सिटको पार्टीलाई हेर्नुहोस् किस्तीमा प्रधानमन्त्री बाँड्न हिँड्यो। हेर्नुहोस् नेपाली काङ्ग्रेस त कस्तो निरीह पार्टी बन्यो भन्दा उसको जरै सुकेर कुहिसके जस्तो, हेर्नुहोस् अब चाहिँ तपाईँको पाउलै नपोला जस्तो त्यस्तो चाहिँ तपाईँको नेपाली काङ्ग्रेस भयो। र उसले चाहिँ जहिले पनि कहिले रवि लामिछानेलाई प्रधानमन्त्री बाँड्दै हिँडेको छ, कहिले प्रचण्डलाई प्रधानमन्त्री बाँडेको छ, कहिले चाहिँ तपाईँको एमालेलाई प्रधानमन्त्री बाँडेको छ। उता चाहिँ तपाईँको चाहिँ बाँड्ने मात्रै दाता जस्तो मात्रै भयो क्या। हुनपर्छ नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनपर्थ्यो, तर उसले चाहिँ आफू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री हुन योग्य भन्ने नै ठानेन कि अथवा उसले आफ्नो हैसियत बिर्स्यो, त्यस पछाडि ऊ प्रधानमन्त्रीको पद बाँड्दै हिँड्यो। त्यस कारणले गर्दाखेरि यो यथार्थ कुरा चाहिँ के हो, सत्य कुरा चाहिँ भन्दा यी सबै प्रकरणको फाइल खुल्दै थियो, फाइल खुल्ने भइसके पछाडि यी सबै चाहिँ तपाईँको थुरुरु कामेर चाहिँ कसरी हुन्छ सरकार ढाल्ने भनेको मुख्य कुरो गृहमन्त्रीको काम कारबाहीलाई देखेर हेर्नुहोस् यिनीहरूले त्यो गर्न खोजे। त्यस कारणले गर्दा गृहमन्त्री बिहा कट्ने कुरा भएन, उनले बिहा गर्दिनँ भने त्यस पछाडि चाहिँ आजको परिस्थिति भएको। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा नेपालमा यसरी चाहिँ तपाईँको सत्ता अथवा चाहिँ सत्ता समीकरण यो चाहिँ ढल्ने बन्ने भन्ने कुरा हिजोको दिनमा चाहिँ तपाईँको बाह्य फ्याक्टरले मात्रै काम गर्थ्यो, आज चाहिँ आन्तरिक र बाह्य दुइटै फ्याक्टरले काम गर्यो। हेर्नुहोस्
त्यो फ्याक्टर आफ्नै ठाउँमा होला। यो भ्रष्टाचारजन्य गतिविधिमा चाहिँ के त्यसो भए आजको दिनमा त्यो टिकापुर जग्गा प्रकरण र बेचैन झाको प्रकरण, त्यसमा अहिले जसरी यो बाहिरतिर सामाजिक सञ्जालमा होहल्लाहरू, मान्छे मान्छे बिचका टिका टिप्पणीहरू जे छन् ठ्याक्कै त्यसैमा टेकेर यथार्थ कुरा बताइदिनु। गृहमन्त्री रवि लामिछानेले डाक्टर आर्जु राणालाई पक्राउ गर्न चाहेकै हो?
अब यसमा चाहिँ यो गृहमन्त्री र चाहिँ सिआबीले मात्रै भन्न सक्छ, म यो भन्न सक्दिनँ। हेर्नुहोस्, तर यथार्थ कुरा चाहिँ के बाहिर आयो, मिडियाहरूले पनि के भनिसक्यो भन्दा बेचन झालाई पक्राउ गरिसके पछाडि नेपाली काङ्ग्रेसमा के त्यस्तो बेचैनी आइलाग्यो हेर्नुहोस्। र अर्को कुरा मानिसहरू के पनि भन्दैछन् भन्दा केपी शर्मा ओलीकै स्वकीय सचिवको सन्दर्भमा पनि मान्छेहरू प्रश्न उठाइरहेका छन्। त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा मान्छेहरू बोलिरहेछन् यो विषय। हेर्नुहोस्, त्यस कारणले गर्दा अब नक्कली भुटानी शरणार्थी प्रकरणको मुख्य नायक के भनेर अनलाइनहरूले बेचन झालाई भन्यो, हिटान गर्यो, उनी पक्राउ पनि परे। अब उनले पोल खोल्दै जाँदाखेरि कतै चाहिँ तपाईँको चाहिँ आरजु राणा र केपी शर्मा ओलीको स्वकीय सचिवमा पनि त्यो पुग्ने हो कि भन्ने आम मान्छेको आशंका थियो। त्यो आशंका चाहिँ सत्य साबित हुनु खोज्या त होइन भन्ने चाहिँ यो चाहिँ गठबन्धनले चाहिँ पुष्टि गरेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब उहाँहरूले त्यो कर्म गर्नुभयो भएन त्यो उहाँहरूले जानुन्, आफ्नै जनतालाई कसरी बेच्नुभयो उहाँहरूले नक्कली भुटानी बनाएर। अब यो नक्कली भुटानीको कुरा हामी यसरी गरिरहेछौँ। मलाई अमेरिकाबाट सक्कली जो भुटानीहरू थिए नि, जो चाहिँ अमेरिका गए नि, उनीहरूले चाहिँ नेपालमा यो नक्कली भुटानी नक्कली भुटानी भनेर तपाईँहरू कराइदिनु भएर हामीलाई यहाँ पनि भुटानी रिफ्युजी भन्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ मुख देखाउन गाह्रो भइसक्यो। हेर्नुहोस्, हामीलाई समेत चाहिँ दोस्रो दर्जाको नागरिकको हैसियतले हेर्न थालिसके। हेर्नुहोस्, न यो पनि चाहिँ नक्कली भएर आएको हो कि भनेर त्यस्तो किसिमको व्यवहार गर्न थालिसक्यो। त्यस कारणले प्लिज अब कसैले पनि अमेरिकामा जति पनि देशका रिफ्युजीहरू छन् ती रिफ्युजी मध्ये नेपालबाट गएका सक्कली भुटानीहरूको चाहिँ तपाईँको चाहिँ इज्जत एक नम्बरमा थियो। हेर्नुहोस्, मेक्सिकन पनि छन्, अफ्रिकनहरू पनि छन्, भारतबाट गएका पनि छन् रिफ्युजीहरू। त्यसमध्ये नेपालको चाहिँ तपाईँको चाहिँ भुटनिजको सन्दर्भमा चाहिँ होइन, सक्कली भुटानीहरूको सन्दर्भमा चाहिँ एक नम्बरमा थियो कि उहाँहरूले हेर्ने दृष्टिकोण। तर अहिले नेपालको जुन चाहिँ तपाईँको चाहिँ नक्कली भुटानी शरणार्थी प्रकरण आयो, त्यस पछाडि हामीलाई चाहिँ तपाईँको चाहिँ भुटनिज रिफ्युजी भन्ने बित्तिकै एकचोटि टक्क उभिएर हेर्ने त्यो किसिमको चाहिँ व्यवहार हुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रै इज्जतमा चाहिँ मानमर्दन हुने भइसक्यो। त्यस कारणले गर्दा यो नभनिदिनुहोस् अब, र तपाईँले यो कुरा बुझाइदिनु पर्यो भनेर मलाई त्यहाँ सक्कली भुटानीहरू जो अमेरिकन नागरिकै भइसके, सिटिजनै भइसके, उहाँहरूले समेत फोन गरेर भन्नुभयो। त्यस कारणले गर्दाखेरि अब हामी के भनौँ भन्दा नेपालै ओरिजिन भएर भुटानमा पुगेर भुटानबाट फेरि नेपाल फर्केर त्यस पछाडि अमेरिकाले सेटलमेन्टको निमित्त लगेका हाम्रा सक्कली दाजुभाइहरू जो छन् होइन, भुटनी शरणार्थीहरू सक्कलीहरू, उहाँहरूको मानमर्दन हुने गरी चाहिँ अब हामीले पनि यो विषय धेरै नउठाइदिउँ। हेर्नुहोस्, किन भन्दा यो त अन्तर्राष्ट्रियकरण भएर उनीहरूलाई समेत चाहिँ त्यहाँ गाह्रो हुने स्थिति भइसक्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हो, अब नेपालका नेताहरूले त्यो किसिमको कर्म गरे, ब्युरोक्राटले त्यो किसिमको काम गरे होइन, चाहिँ तपाईँको चाहिँ अब दक्षिण एसियाको नेल्सन मण्डेला भनेर चिनिएका टेकनाथ रिजालले त्यो किसिमको काम गरे। अब त्यो उनीहरूको कुकर्मको कुरा उनले त्यो सजाय भोग्छन्, तर हामीले फेरि सबैलाई एउटै डालोमा हालेर सक्कली नक्कली सबैमा एउटा डालोमा हालेर चाहिँ ट्रिट गर्न थाल्यौँ भने उनीहरूलाई समेत गाह्रो पर्ने हुन्छ। त्यस कारण अब हामीले कमसेकम यो विषयमा चाहिँ जनतालाई बुझाइदिनु पर्यो र सरकारले पनि यसको टुङ्गो लगाइदिनु पर्यो। हेर्नुहोस्, केपी शर्मा ओलीले नै भने 400 जति गइसके भनेर नक्कली भएर ओलीले नै भने नि यो कुरा त। हेर्नुहोस्, मैले पनि गाईगुँ थाहा पाएको थिएँ, 400 भन्दा बढी त त्यहाँ गइ नै सके।
हो।
हेर्नुहोस्, उनले भने, अनि गाईगुँ थाहा पाएको मान्छेले किन नरोकेको? हेर्नुहोस्, अनि अहिले आएर चाहिँ फेरि किन गाईगुँ थाहा पाएको भन्न परेको? त्यसो गर्दा यहाँ त सबै के भने सस्तो लोकप्रियताको निमित्त सबैको संलग्नता कहीँ न कहीँ छ भन्ने कुरा यहाँ प्रष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि हो यही दुईवटा चाहिँ तपाईँको चाहिँ प्रकरणबाट बच्नको निमित्त भएको यो गठबन्धन हो। त्यही कारण यो गठबन्धन देशको निमित्त नै हितमा छैन, जनताको हितमा नै छैन, यो आर्थिक समृद्धिको यात्राको लागि नै छैन, त्यति बेला यो मिडियाकै निमित्त पनि हितमा छैन। हेर्नुहोस्, यिनीहरू चाहिँ तपाईँको धेरै चाहिँ तपाईँको अटोक्रेटिक हुन सक्छन्। हेर्नुहोस्, उनका कुराहरू बाहिर ल्याइदिने कुनै पनि व्यक्ति उनीहरूले मन पराउँदैनन्। त्यस कारणले गर्दाखेरि न मिडिया न देश, न चाहिँ तपाईँको तपाईँ हामी जस्तो चाहिँ तपाईँको बोल्ने विश्लेषकहरू, न चाहिँ तपाईँको आर्थिक समृद्धिका कुरा कसकै हितमा पनि यो सरकार हुन सक्दैन अब बन्ने सरकार बन्यो भने। त्यस कारणले गर्दाखेरि चाहिँ अब ठ्याक्कै कुरा चाहिँ के हो भने गृहमन्त्रीज्यूले टिकापुरको पनि फाइल खोल्दै थिए, गृहबन्धुको पनि फाइल खोल्दै थिए, बाँसबारी र चाहिँ बाल मन्दिरको फाइल पनि खोल्दै थिए, 25वटा ठुला प्रकरणको पनि आयोग बनाएर कारवाही गर्नुपर्छ भन्दै थिए। त्यस पछाडि उनकै पद खोज्ने काम अहिले भयो।
यो परिस्थिति बीचमा चाहिँ सिर्जना हुनुमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले कुन रूपमा भूमिका खेलेको छ र प्रधानमन्त्री प्रचण्डले माओवादीको एउटा टोली भारततिर पठाएर भरथेक गर्न सकिन्छ कि भन्ने प्रयत्नमा लाग्नुभयो भन्ने पनि छ, के हो वास्तव?
अब मैले पनि आज समाचारहरू हेरेँ, नेपाल समाचार पत्रको अनलाइन संस्करण जस्तो लाग्छ मलाई, होइन? त्यहाँ चाहिँ प्रधानमन्त्रीजीले पार्टीको नेत्री पम्फा भूषाल सहितको एउटा टिम पठाउनु भएको छ भन्ने कुरा र भेटघाट बाक्लो भइरहेछ भन्ने कुरा आज लेखेको छ। हेर्नुहोस्, अब त्यो कति आधिकारिक कुरा हो अथवा होइन। अब आज राजसभाको मन्त्रीहरू चाहिँ तपाईँको प्रधानमन्त्री सामुन्ने चाहिँ राजीनामा लिएर जाँदाखेरि उहाँले केही समय रोकिनुहोस् भनिसके पछाडि त्यो सत्य हो कि भन्ने कुरा पनि चाहिँ तपाईँको चाहिँ आकलन गर्न सकिन्छ। तर अब अहिलेको परिस्थितिमा दुई तिनवटा कुराहरू चाहिँ तपाईँ हामीले सोच्याभन्दा फरक भयो। हेर्नुहोस्, एउटा हामी के भन्थ्यौँ भन्दा ए नेपालको रिमोट त जहिले पनि दिल्लीमा छ भन्थ्यौँ, होइन? तर यसपालि दिल्लीको रिमोट चल्यो कि वासिङटन डिसीको चल्यो कि बेजिङको चल्यो, जनताले भ्याउ पाउन सकेका छैन। कुन रिमोटले कसरी काम गर्यो हेर्नुहोस् त्यहाँ। अर्को कुरो अब भन्नेहरू के भन्छन् भन्दा पश्चिमाहरू हाबी भयो भन्छन्, हेर्नुहोस्। अनि चाहिँ तपाईँको उत्तर र दक्षिण दुइटै चाहिँ तपाईँको चाहिँ वाङ खाए पनि भन्छन्। तर हाम्रो छिमेकी भनेको त कि उत्तरै हो कि दक्षिणै हो। हेर्नुहोस्, अमेरिका भनेको त आकाशको कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ 15,000 माइल टाढाको छिमेकी हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको चाहिँ सबै कुरा फेर्न सक्छौँ, जस्तै भए पनि छिमेकी फेर्न सक्दैनौँ। बरु छिमेकीलाई खुसी बनाउने, छिमेकीसँगको मनमुटाव पनि चाहिँ तपाईँको दूर गराउने, कसरी हुन्छ सौहार्दपूर्ण वातावरण बनाउने हो। तर छिमेकी नै फेर्छु भनेर चाहिँ तपाईँको चाहिँ पश्चिमतिर लाग्यौँ भने एक दिन त्यो नेता अथवा त्यो शक्ति त्यो पार्टीले चाहिँ त्यसको चाहिँ तपाईँको नराम्रो चाहिँ तपाईँको चाहिँ अब सजाय भन्नुको अब के भनौँ, त्यो भोग्नै पर्छ। त्यस कारणले गर्दाखेरि फेरि यिनले त्यो कुरा चेत्या पनि छन्। फेरि अहिले भइरहेका नेताहरू यिनका इतिहास हेऱ्यो भने कसले बनाइदियो भन्यो भने सबैले भन्न सक्दैन। यिनलाई नेता कसले बनायो हिजो, यिनलाई सुरुमै गृहमन्त्री कसले बनाइदियो हिजो, हेर्नुहोस् यिनीहरूलाई कसले चाहिँ राजनीतिमा ल्याइदियो, राजनीतिमा कसरी यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ हुकिङ गरेर माथिल्लो तहमा पुर्याइयो, राष्ट्रिय महाधिवेशनमा कसले यिनीहरूलाई जिताइदियो, कसले पैसा खर्च गरेर जिताइदियो, त्यो जनतालाई थाहा छैन र। त हाम्रो नेताहरू चाहिँ कस्तो भए भन्दा जनताको विश्वास यिनीहरूलाई भएन, हेर्नुहोस् यहीँभित्रको विश्वास यिनीहरूलाई भएन। तर सरकार परिवर्तन गर्नु पर्यो भने पनि विदेशीलाई गुहार्ने, सरकार ढाल्न पर्यो भने पनि विदेशीलाई गुहार्ने। किनभने यो जुन चाहिँ तपाईँको परजीवीपन भयो क्या नेपाली नेताहरूको, सरकार बनाउन पनि विदेशीलाई गुहार्ने, सरकार टिकाउन पनि विदेशीलाई गुहार्ने, सरकार ढाल्न पनि विदेशीलाई गुहार्ने भइसकेपछि लठुवाहरूलाई किन बाल्ने, बरु भत्ता पनि तिनीहरूलाई दिउँ, बनाइदिने र भत्काइदिनेलाई दिउँ। हेर्नुहोस् यिनीहरूलाई किन भत्ता दिएर तल भत्ता खुवाएर राख्ने। त्यस कारणले गर्दाखेरि यिनीहरू चाहिँ परजीवी भए। अब यस्तो परजीवी भइसके पछाडि हामीले चाहिँ तपाईँको चाहिँ यिनीहरू फलानाबाट सञ्चालित भनेर भन्नै कठिन भयो। हेर्नुहोस्, अब योभन्दा अगाडिको सरकार जुन त्यो प्रचण्ड अहिले सरकार भइरहनु भएको छ, यो सरकार चाहिँ तपाईँको निर्माण हुँदाखेरि एमाले र माओवादी मिलनलाई चिनले कत्रो भूमिका खेल्यो। त्यति बेला भारतमा निर्वाचन चाहिँ को चाहिँ धङधङ्गी थियो होइन, त्यही भारतले चाहिँ तपाईँको त्यति बेला नेपाललाई चाहिँ हेर्नै भ्याएन। त्यस पछाडि चिनले चाहिँ तपाईँको चाहिँ यो सरकार बनाएको थियो। तर चिन पनि लुवाङ खायो। हेर्नुहोस्, उसको त चाहना थियो कि कम्युनिस्टहरू सबै एक बनाऊ होइन, अब अहिले कमसेकम प्रचण्ड र ओलीलाई मिलाउँ, त्यस पछाडि प्रचण्ड र ओलीको पनि अभिभावक हुन सक्ने पात्र खोजौँ र कम्युनिस्टहरू एक गरौँ। त्यो भनेको को हुन सक्छ भनिसके पछाडि त्यो भनेको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, त्यो ऊ चिनले खोजिरहेको थियो। तर त्यही कुराले फेरि एमालेलाई बिजायो, भनेको ओलीलाई बिजायो। ए म हुँदाहुँदै चाहिँ तपाईँको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँको हाम्रो अभिभावकको रूपमा चाहिँ माथि ल्याउन खोज्ने भनिसके पछाडि अब हेर्नुहोस् यहाँ, अब भारतसँग त ओलीको सम्बन्ध बिग्रिएको छँदै थियो, सम्बन्ध सुधार्न पर्ने थियो, हामी त्यो भन्दै थियौँ। हेर्नुहोस् छिमेकीसँग किन सम्बन्ध बिगार्ने, तर चीनसँगको सम्बन्ध नै उनले बिगारे र उनी चाहिँ तपाईँ पश्चिमतिर लागे अहिले। अब पश्चिमतिरको त्यो वायुले, पश्चिमी वायुले वर्षा पार्छ कि पार्दैन? पश्चिमी वायुले पानी पार्छ कि पार्दैन? र ओलीको खेतीपाती फस्टाउँछ कि फस्टाउँदैन? हेर्नुहोस्, यो चाहिँ मुख्य प्रश्न हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो त वायुमण्डलकै हिसाबले पनि दक्षिणी वायुबाट सुरु हुनुपर्ने हो। अब पश्चिमी वायुको कुरा चाहिँ यहाँ राजनीतिमा पश्चिमी वायु फाप्छ कि फाप्दैन, खेतीपाती फटाउँछ कि फटाउँदैन, कि यसले पर्रै ल्याउँछ, यो हेर्नै बाँकी छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ तपाईँको चाहिँ आम चाहिँ बजारमा आएको कुरो चाहिँ के छ भन्दा ओली अब चाहिँ तपाईँको छिमेकीबाट टाढाको छिमेकीतिर लागे। अब यसले कति धान्न सक्छ सक्दैन। अब उनले अब कोही भरथेक गरेर भएकै कारणले गर्दाखेरि त्यहाँतिर लम्केको पनि हुनसक्छ। हेर्नुहोस्, अहिले अब त्यसमा हामी चाहिँ तपाईँको यही नै हो भनेर ग्यारेन्टी गर्न त सक्दैनौँ, तर यसको चाहिँ तपाईँको चाहिँ हिसाब किताब चाहिँ उत्तर र दक्षिणबाट हुन्छ। अब त्यसको सामना ओली कसरी गर्न तयार भएको छन् त्यो कुरा उनले नै बुझुन्।
अहिलेको यो परिस्थितिको कारक चाहिँ प्रचण्डको अस्थिर चरित्र हो भनिरहेछन् क्या गगन थापा?
होइन, त्यो त एउटा कुरा सत्य पनि हो। हेर्नुहोस्, किन सत्य हो भन्दा तपाईँ हामीले देखेको कुरा के हो भन्दा चुनाव लड्दाखेरि काङ्ग्रेससँग लड्ने, हेर्नु गठबन्धन गरेर, अनि चुनाव पछाडि काङ्ग्रेसलाई लात्ता लानेर एमालेसँग जाने, अनि फेरि एमालेलाई लात्ता लानेर फेरि काङ्ग्रेसतिरै जाने, अनि फेरि काङ्ग्रेसको लात्ता लाने एमालेतिर जान पनि सक्छ नि, अथवा एमालेलाई लात्ता हाल्ने काङ्ग्रेसतिर जान पनि सक्छ। त्यो भइसके पछाडि गगन थापाहरूले यी कुराहरू गरेका छन्, यो कुरा सत्य पनि हो। प्रचण्डले चाहिँ तपाईँको चाहिँ स्थिरतै भएन उनको, होइन? त्यस कारणले गर्दाखेरि हामी चाहिँ बाध्य भएर ठुला दल मिल्नु परेको भन्ने जो काङ्ग्रेसको कुरा छ त्यो एक हिसाबले ठिक पनि हो। हेर्नुहोस्, प्रचण्डको चरित्रले पनि त्यो देखायो र उनको चाहिँ बोलीमा लगाम नहुँदाखेरि पनि अहिले उनी आफूले दुःख पाइरहेछन्। हेर्नुहोस्, प्रचण्ड आफ्नै बोलीको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तो प्रचण्डको परिस्थिति भएको छ। तर अब यति भयो भन्दैमा काङ्ग्रेसले यति बेला आएर त्यो कुरा गर्ने होइन नि। काङ्ग्रेसले त हिजो सरकार बनाउने बेलामै यो कुरा गर्न पर्थ्यो। हेर्नुहोस्, र उनी एमालेतिर गएर फेरि काङ्ग्रेसतिर फर्किसके पछाडि यो कुरा गर्न पर्थ्यो। होइन, हामी तपाईँसँग हुँदैन है। हेर्नुहोस्, तपाईँ हिजो हामीलाई छोडेर एमालेमा गए होइन, ओलीसँग गए होइन, अनि झ्याप्पै लपर्न फेरि हामीतिर आएको होइन। त्यस कारण तपाईँ पोलिटिकल प्ले बोय हो, पोलिटिकल प्ले बोयको कुनै भर हुँदैन। त्यस कारणले गर्दाखेरि हामी तपाईँलाई विश्वास गर्न सक्दैनौँ भनेर त्यति बेलै मिल्न पर्थ्यो त एमाले र काङ्ग्रेस। त्यति बेला किन नमिल्ने? अनि अहिले नै जब चाहिँ दुईटा ठुला प्रकरणको फाइल खुल्ने भइसके पछाडि चाहिँ तपाईँको चाहिँ एउटा फाइलले काङ्ग्रेस हान्ने, अर्को फाइलले एमाले हान्ने भइसके पछाडि किन सरकार ढाल्नु पर्यो त? त्यही कारण यहाँ आशंका जनतालाई के भयो भन्दा यहाँ चाहिँ तपाईँको चाहिँ बाघ कराउनु बाख्रा हराउनु भयो, अनि बाघ कराउनु बाख्रा हराउनु भए पछाडि अनि उहाँहरूले यो तर्क दिएर हुन्छ त? अहिले यो तर्क त उति बेला दिनु पर्थ्यो जति बेला प्रचण्ड बालकोट र बुढानीलकण्ठ गरिरहन्थे, काँध फेरिरहन्थे होइन। अनि त्यति बेला चाहिँ आनन्द मान्ने एमाले पनि कति बेला प्रचण्डलाई बोक्न पाउला भनेर चाहिँ काँधमा तेल लाएर बस्ने, काँध बलियो बनाएर बस्ने ओली पनि, अनि शेरबहादुर पनि कति बेला चाहिँ प्रचण्डले ओलीलाई लात हान्लान् र म चाहिँ तपाईँको बोक्न तयार होला भनेर काँधमा तेल लाएर बस्ने। अनि परिस्थिति कसरी मिल्यो त? त्यस कारण त यो मिलेन। उहाँहरूले भन्न त भन्नुभयो, तर्क त भयो यो, तर यो तर्क चाहिँ बेमौसमी बाजा जस्तो भयो, तर मौसममा भएन, ठिक समयमा भएन, त्यति बेलै आउन पर्थ्यो। त्यही गर्दा अब यही कुरा गरेर चाहिँ गगन थापाहरूले, विश्वप्रकाशहरूले होइन, अब सत्ताको चाहनीको निमित्त त उनीहरू चाहिँ तपाईँको त्यो भन्न सक्लान् होइन। अब आज मात्रै आइरहेको छ। नेपाली काङ्ग्रेसले विगतमा पटक पटक मन्त्री भएकाहरूलाई अब पालो दिनु हुँदैन, उहाँहरूलाई घरमै राख्नुपर्छ, जो मन्त्री भएका छैनन् उहाँलाई पालो दिनुपर्छ भनेर उनी आइसके। हेर्नुहोस्, अब उहाँको नि चाहना होला मालदार मन्त्रालय खाने। हेर्नुहोस् है, यहाँ त मन्त्रीको नै कुरा छ, एक थान मन्त्रीको कुरा छ क्या यहाँ त होइन, देश र जनताको त कुरै छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले नै यो कुरा भन्नु चाहिँ मलाई चाहिँ तपाईँको चाहिँ सही हो भन्ने लाग्दैन। तर यही कुरा ठुलो दलको हैसियतले नेपाली काङ्ग्रेसले त्यति बेला सोच्न पर्ने थियो, त्यो कुरा किन सोचेन भन्ने चाहिँ मेरो प्रश्न हो।
सबभन्दा बढी सोच्न पर्ने प्रधानमन्त्री प्रचण्डले भन्नुभयो तपाईँले। जस्तो केपी शर्मा ओलीले यो सरकार बन्दै गर्दाखेरि पार्टीबाट अलिकति हैसियत प्राप्त नेताको नेतृत्व पठाएनन्। एकजना नेता जो चाहिँ रघुवीर महासेठको नेतृत्वमा त्यो समिति पठाए अथवा क्याबिनेटमा त्यहाँ मन्त्रीहरू सहभागी गराए र मन्त्रालय पनि आफूले छानेर लिएनन्, जुन जुन दिन्छौ दियो, तिमीहरूले बचे खुसेको दियो भने। र बजेटमा पनि जबकि झापामै मजाको बजेट हुँदै गर्दाखेरि पनि उनले असन्तुष्टि जनाए जस्तो पनि गरे। केपी शर्मा ओलीलाई टिप्पणी गर्नेहरूले के भन्छन् भने केपी शर्मा ओली तुस पाल्ने नेता हुनुहुन्छ भन्ने हिसाबले टिप्पणी गर्छन्। अलि अगाडि जति बेला नेकपा विभाजनका कुराहरू थिए, प्रचण्डले चाहिँ नि हेडक्वार्टरमा एम्बुस थापेर बमबाड गरिदिएको कुराहरू आएकै हो। त्यो बमबाडको प्रतिशोधदेखि अनेकन कुराहरूका प्रतिशोध कतै केपी शर्मा ओलीले उपयुक्त मौका खोज्दै खोज्दै त्यो चिडिएर धोका खाएको काङ्ग्रेस जब शरण माग्न घरमै आयो भनेपछि यही मौका हो भनेर लिएको परिस्थिति त होइन यो।
तपाईँलाई मैले डे फर्स्टमै भनेको थिएँ यो सरकार कति टिक्छ भन्दाखेरि मैले तपाईँलाई भनेको थिएँ 4-5वटा अन्तर्वार्तामा अहिले पनि छ अर्काइभमा, यो भनेको महिलाले लाउने 3 महिने सङ्गुनी सुई जस्तो हो भनेको थिएँ मैले तपाईँलाई त्यति बेला। 3 महिना पनि यो सरकार टिक्दैन भनेको थिएँ, केही हद त बढ्यो। हेर्नुहोस्, त्यति बेलै भनेको थिएँ मैले यो कुरा। नम्बर 1। नम्बर 2, तपाईँ हामीले पनि त्यति बेला आशंका गरेका थियौँ किन एमाले पार्टीभित्र त्यत्रा चाहिँ तपाईँको चाहिँ हाई प्रोफाइलका नेता हुँदा हुँदै कनिष्ठ नेताहरूलाई पठायो सरकारमा, त्यसमाथि पनि अर्थमन्त्री एमाले रोज्छ कि भनेको त्यो अर्थमन्त्री पनि छोडिदियो। हेर्नुहोस्, प्रधानमन्त्री पनि प्रचण्ड, अर्थमन्त्री पनि माओवादीकै, किन छोड्यो एमाले भन्ने त्यति बेलै आशंका चाहिँ हामीले गरेकै हो। हेर्नुहोस्, तर ओलीले के गरेका रहेछन् त्यति बेला भन्दा तपाईँले अहिले भने जस्तै उनी तुस पाल्ने नेता पनि हो र उनी चाहिँ मौकाको खोजीमा बसेका रहेछन् क्या। हेर्नुहोस्, कति बेला नेपाली काङ्ग्रेस चाहिँ हत्तु हुन्छ, थाक्छ र बालकोट आउँछ। हिजो ओलीको फोन नउठाउने देउवा, ओलीले भने नि यो कुरा त, देउवाजी वार्ता सुरु गरौँ न, प्रतिपक्षमा भयो भन्दैमा बोलचालै बन्द गर्न पर्ने, फोनै उठाउन नहुने त्यो त होइन होला नि भनेर संसदको रोस्टमबाटै शेरबहादुर देउवालाई अगाडि राखेर उनले भने। देउवाले पनि हाँसेर गरौँ गरौँ भने त्यतिखेर, हेर्नु सुरु गरौँ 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 भने। तर सरकार बनाउने कुरामा त त्यति बेला त केपी शर्मा ओलीले फोन गर्दा त देउवाले पनि त नउठाएर रहेछ, म चाहिँ मान्दिनँ भनेर उनले चाहिँ भनेका छन्। तर माओवादी के अरे चाहिँ तपाईँको काङ्ग्रेसभित्र त त्यस्तो एउटा पनि चाहिँ तपाईँको चाहिँ मान्छे देखिएन। भनिसके पछाडि त यहाँ के भन्दा त्यो तपाईँको चाहिँ ओलीले कस्तो जादु गरेछन् अथवा कुन शक्तिले त्यस्तो जादु गरेछन् ओलीको चाहिँ तपाईँको चाहिँ नजिक भएर कि नेपाली काङ्ग्रेस समेत एकजुट बनाइदियो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि परिस्थिति यो भएको छ। अब यसलाई अब यिनीहरूले कसरी चाहिँ तपाईँको चाहिँ अगाडि बढाउन सक्छन् अथवा अगाडि कहाँसम्म बढ्छ, म त अहिले तपाईँलाई के भनिदिन्छु भन्दा यिनीहरूले अब हिजो मात्र आएको चाहिँ नयाँ न्युज अनुसार ओलीलाई पहिलो 2 वर्ष भन्ने रहेछ, अब पछिल्लो 1 वर्ष चाहिँ काङ्ग्रेस भन्ने रहेछ। अब यो पहिलो 2 वर्ष भनेर यिनीहरूले भागभन्डा गरे पनि, कागजी भागभन्डा गरे पनि यो सरकार पनि 6 महिना टिक्दैन, बनिहाले पनि 6 महिना टिक्दैन। पहिलो कुरो बन्छ कि बन्दैन भन्ने कुरा नि अझै प्रश्न छ। हेर्नुहोस्, दोस्रो कुरो बनिहाल्यो भने पनि 6 महिना पनि टिक्दैन यो सरकार पनि। त नेपालमा कहिले पनि स्थिर सरकार नहुने भयो। हेर्नुहोस्,
त्यही भएर संविधानै संशोधन गरिदिने, निर्वाचन प्रणाली नै फेरिदिने, यी खालका कुराहरूमा उहाँहरू गइराख्नु भएको छ। माओवादी भन्दैछ 47 सालको संविधान बिउताउने प्रयत्न।
होइन त्यो त माओवादीको निम्ति त्यो एउटा हाउगुजी हो, त्यो त नहोला, 47 सालमा तिनीहरू जाँदैनन् होइन। तर सत्य कुरा चाहिँ के हो भन्दा नेपालमा रक्तपात गर्ने हिसाबले संविधान संशोधन चाहिँ गर्छन्। हेर्नुहोस्, रक्तपातै गर्ने हिसाबले जात जातिबीच जुदाउने र चाहिँ तपाईँको चाहिँ धर्म भाषाबीच जुदाउने, मधेस र पहाडियाबीच जुदाउने, यो समानुपातिको कुरा गरिसके पछाडि हेर्नु होला अब चाहिँ तपाईँको गोरो छाला र चाहिँ अर्को छाला, चुच्चो नाक र नेप्टो नाक, चाहिँ तपाईँको आँखा ठुलो र आँखा चिम्सो भन्ने अभियानै सुरु हुन्छ। हेर्नु होला नि तपाईँले। हेर्नुहोस्, यो त 72 सालको संविधान जारी हुनुभन्दा अगाडि जसरी जात जातिको नाममा सडकमा चाहिँ आन्दोलन हुन्थ्यो नि, त्यही हिसाबको आन्दोलनको सिर्जना गर्ने हिसाबले। त्यति मात्रै होइन, मधेसमा चाहिँ तपाईँको चाहिँ लङ रुटका गाडीहरूलाई कसरी आँपको रुखबाट चाहिँ तारो हानिन्थ्यो, हेर्नुहोस् त्यति बेला कस्तो गाह्रो थियो परिस्थिति, हिँड्न गाह्रो थियो थिएन हो। त्यो परिस्थिति अब यिनीहरूले फेरि सिर्जना गर्दैछन् र फेरि नेपाललाई एकचोटि चाहिँ तपाईँको चाहिँ रक्तपातपूर्ण चाहिँ तपाईँको चाहिँ परिघटनामा धकल्नको निमित्त चाहिँ यिनीहरूको संविधान संशोधन हो। यिनीहरूको बुद्धिले गरे होइन त्यो, कसैले चाहिँ लादिएको कुरा हो त्यो। हेर्नुहोस्, त्यो त रेडिमेड रहेछ नि त, रेडिमेड कुरा रहेछ नि त त्यो। अनि कसरी चाहिँ ठ्याक्कै त्यहीँ आयो त?
जम्मा 3 घन्टामा यी सबै कुरा सोच्न भ्याएको थिए दुईटाले। त्यस कारणले गर्दाखेरि यो सबै रेडिमेड कुरा हो। कसले रेडिमेड ल्याएर चाहिँ तपाईँको बालकोटमा बुझाए, त्यही कुरा चाहिँ उनले भन्दै अब यिनीहरू त्यही हिसाबले संविधान संशोधन भनेर अगाडि बढिसके। अब बढ्यो भने अब हेर्नु होला चाहिँ तपाईँ हामीले देखिहाल्छौँ नि होइन, हाम्रो यत्रो मुलुक त छ। त्यस कारणले गर्दाखेरि कोशी प्रदेशकै नामकरणको सन्दर्भमा के भयो हेर्नुहोस्, मधेस प्रदेशकै नामकरणको सन्दर्भमा के भएको थियो, कति समय लाग्यो, बल्ल बल्ल निवारण भएर सकिएछ। अब अलिक चाहिँ शान्ति भयो कि भन्ने र जनताले शान्तिको सास फेर्न थालेको थियो, फेरि पश्चिमाको आँखा लाग्यो, पश्चिमाको आँखा लाग्यो लाग्यो यो देशमा। हेर्नुहोस् अब रक्तपात हुन्छ हुन्छ। यो संविधान संशोधन त यो नाटक हो, नौटङ्की नै हो। मुख्य उद्देश्य त यहाँ जनतालाई जुधाउने रक्तपात गर्ने हो। हेर्नुहोस्,
होइन, यो संविधानले राजनीतिक स्थायित्व पनि दिँदैन, आर्थिक समृद्धि पनि हासिल गर्दैन भने यसलाई संशोधन पनि त गर्नु पर्ला नि त।
त्यसो हो भने जनतासँग जानु पर्यो नि, जनतालाई सोध्नु पर्यो कुन कुन विषयमा संशोधन गर्ने भनेर। र संशोधनै गर्ने हो भने जनसङ्ग्रहमा जानु पर्यो। धर्मको विषय के ल गरौँ गरौँ गरौँ, होइन समितिले हुँदैन, समितिले कहाँ हुन्छ।
त्यसका लागि त एउटा समिति बनाउने कुरो छ नि।
हिजो संविधान जारी गर्नुभन्दा अगाडि जनताको राय बुझ्यो 2 दिनसम्म, त्यो रायको पोका कहाँ छ अहिले? त्यो पोका खोलौँ न, किन चाहियो यो कुरा? त्यो दुईवटा पोका खोलौँ ल। धर्मको विषय र संहिताको विषयमा जो जनताको राय लिएको थियो त्यो दुईवटा पोका अहिले पनि छ। त्यो दुई पोका खोलौँ, त्यो दुई पोका खोल्ने बित्तिकै जनताको सम्पूर्ण एजेन्डाको सम्बोधन हुन्छ। हेर्नुहोस्, त्यो खोलौँ नि त, हिम्मत छ? त्यो नखोलिकन संविधान जारी गर्ने, अनि संविधान उत्कृष्ट भनेर दीपावली गर्ने, अनि अहिले चाहिँ फेरि संशोधनको कुरा ल्याएर यो संशोधन होइन, यो संशोधन त बहाना हो। हेर्नुहोस्, देशलाई युद्धमा होम्ने यो चाहना हो यिनीहरूको। संशोधन बहानै हो, यो लेखेर राख्नुहोस्। यो देशलाई युद्धमा होम्ने, फेरि गृहयुद्धमा होम्ने चाहना हो यिनीहरूको। यिनीहरूलाई सत्ता भए पुग्छ, होइन भने म फेरि पनि भन्छु त्यो दुई पोका बाँकी नै छ क्या, खोल्नु न त्यो दुई पोका। हेर्नुहोस्, धर्मको विषय र संहिताको विषयमा जनताको राय लिने भनिएको थियो, राय पनि लिएको थियो। त्यो दुई पोका कहाँ छ, किन खोलिएन, कसले खोल्न दिएन, कसको दबाबमा खोलिएन त्यो दुई पोका? र आज चाहिँ यो भनिरहेछन् यिनीहरू। त्यस कारण त 72 सालको असोज 3 गते पछाडि 9 वर्ष पछाडि यिनीहरूको बुद्धि फेर्ने अहिले आएर, त्यति बेलै गर्नु पर्दैन। 72 सालको असोज 3 नै किन जारी गर्नु पर्थ्यो संविधान? 2 दिन पर्खाए भइहाल्थ्यो नि। एकै दिन पर्खेर त्यो पोका गर्न कति बेर लाग्थ्यो होला र? एकै दिन पर्खेर त्यो पोकाको चाहिँ तपाईँको चाहिँ राय सुझाव गनेर अध्ययन गरेर होइन अनि संविधान जारी गरे भए हुन्थेन? कसले चाहिँ तपाईँको चाहिँ हतार गर्न लायो?
अब यो पोकाको राय सुझाव ग्रहण गर्ने पाटोमा अब देशको त के होला, तर एउटा पार्टीमा चाहिँ बडो बवन्डर आयो क्या, राष्ट्रिय स्वतन्त्र पार्टीमा। महामन्त्रीले त्यस्तै राय सुझाव भनेर लिएर आए, तर आजको दिनमा हेर्नुहोस् त त्यहाँभित्र उनी टेप लगाएर बसेका छन्, मास्कमा बाहिरबाट टेप सर्लक्क लगाएका छन्। रामकुमारी झाँक्रीकै हालत त हो भने जस्तो पनि छ। पार्टीभित्र फेरि उनी महामन्त्री एकजना पनि उनको पक्षमा बोल्दो रहन्छ, कस्तो खालको सङ्कट हो एउटा। दोस्रो, त्यहाँ पार्टीभित्र उनले जे जस्ता प्रश्नहरू खडा गरेका छन् ती प्रश्नहरूको जवाफ चाहिँ नेतृत्वले दिनुपर्ने कुराहरू छ। आज त त्यो चाहिँ गोर्खा मिडिया नेटवर्कसम्म पुगिसकेको परिस्थिति छ। रासोपाभित्र देखिएको आन्तरिक कलह कस्तो खालको कलह हो यो?
अब रामकुमारी झाँक्रीले टेप टाल्दाखेरि बोल्न पाइन्छ भनेर टेप चाहिँ तपाईँ आफैले टालिन्, आफैले खोलिन्। त्यो गरिसके पछाडि उनलाई सिंहदरबारको ढोका खुल्यो, मन्त्री भइन्। हेर्नुहोस्, अब अहिले रामकुमारी झाँक्री कुन अवस्थामा पुगिन्, पछि निर्वाचन हारेर अब अहिले चाहिँ तपाईँको सामान्य एउटा पूर्व मन्त्री भनौँ न त्यो अवस्थामा उनलाई सिंहदरबारको बाटो त तय भयो बोल्न पाइन्छ भनेकै आधारमा। अब त्यही बाटो चाहिँ डक्टरले पनि पछ्याएको भए, झाँक्रीकै बाटो त डक्टरले पछ्याउने होइन होला। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यही बाटो डक्टरले पछ्याएको भए डक्टरको निमित्त चाहिँ यो चाहिँ तपाईँको प्रत्युत्पादक भयो। हेर्नुहोस्, मुकुलले आफैले आफ्नो मुखमा चुकुल लगाए के,
किन लगायो त चुकुल?
यो गर्नै हुन्थेन उनले।
चुकुलै लगाउनु पर्ने परिस्थिति सिर्जना गरेर नि त।
चुक्कुलै लगाए उनले। चुक्कुल अरूले लगाइदिने हो कि आफैले लगाउने होइन। हेर्नुहोस्, आफैले आफैलाई बोल्न पाइँदैन भनेर चुकुल लगाइसके पछाडि अनि उसको अभिगत के हुन्छ? अनि अर्को कुरा तपाईँले भने जस्तै महामन्त्री जस्तो मान्छेको पछाडि त एकजना त हुनपर्ने नि, एकजना के, अरू पार्टीमा हो भने त कमसेकम 25-30% हुन्छ होइन, तर नयाँको पार्टीमा पनि त कमसेकम महामन्त्रीकै पछाडि त एकजना पनि हुन पर्ने नि।
मान्छेले आशंका गरेको ती एकजना चाहिँ छिन्की भनेको ती एकजनाले पनि आज चाहिँ तपाईँको म छैन है भनेर चाहिँ तपाईँको भन्नु पर्यो पत्रकारमाझ गएर। भनिसके पछाडि मुकुलको अवस्था कस्तो रहेछ? त्यस कारण त मैले त उहाँलाई पहिलो दिनै भनेको थिएँ, जुन दिन उनले राजनीतिक प्रतिवेदन ल्याए, राजनीतिक प्रतिवेदन केन्द्रीय कमिटीको बैठकमा नलगेर मिडिया मार्फत छरे, पहिला बाह्र भाइको चित्त बुझाए, त्यस पछाडि पार्टीमा लए। मैले त्यही दिन उहाँलाई भनेको तुरुन्त रासोपाले उनलाई स्पष्टीकरण लिएर उनलाई चाहिँ पदबाट चाहिँ तपाईँको निलम्बन अथवा चाहिँ तपाईँको चाहिँ हटाउनुपर्छ
स्पष्टीकरण पनि लियो, निलम्बन पनि गरो त।
हो। ल हेर्नुहोस्, मैले पहिलो दिनै भनेको थिएँ त्यो कुरा, तपाईँलाई भनेको थिएँ, तपाईँले किन भनेर सोध्नु भएको थियो, यो गर्नै पर्छ। उनीमा राजनीतिक चेत देखिएन। हेर्नुहोस्, कच्चापन बाल केटाकेटीपन देखियो। त्यस कारणले गर्दाखेरि उनको प्रतिवेदनै पहिलो कुरो एनजिओको रिपोर्ट जस्तो थियो, कताबाट चोरेर ल्याएको कि एनजिओको रिपोर्टहरू चाहिँ त्यो चोर्न पाइन्छ क्या, कम्प्युटरमा हुन्छ, त्यो चोरेर ल्याए जस्तो थियो। त्यसले गर्दाखेरि त्यो चाहिँ तपाईँ परिपक्व थिएन एउटा। अर्को कुरो चाहिँ उनले जुन रिपोर्ट जुन कमिटीमा चाहिँ बुझाउनु पर्ने थियो त्यहाँ नबुझाएर त्यत्रो व्यक्तित्व भएको मान्छेले कमसेकम पार्टीको महामन्त्री जस्तो मान्छे पार्टीको सभापति सरकारमा गइसकेपछि त पार्टी ह्यान्डल गर्ने नि उहाँले हो, महामन्त्रीले हो। तर पार्टी ह्यान्डल गर्न छोडेर अब हामी सिद्धिसक्यौँ, विवेकशील साझा भइसक्यौँ, हामी राष्ट्रिय पार्टी हुँदैन, घन्टी कालो भइसक्यो, घन्टी फुटिसक्यो भनेर झ्याली पिट्दै हिँड्नु गर्छ के? त्यसले गर्दा उनलाई कसैले कसैले त्यहाँ उचाल्यो। हेर्नुहोस्, उनलाई कसैले उचाल्यो, उनी उचालेर हो भन्ने लाग्यो। मुकुल ढकाललाई के लाग्यो भन्दा मलाई रवि लामिछानेले नेता बनाउनु जस्तो लागेन, नेता त्यो बाह्र भाइले पो बनाउँछ क्या भन्ने उनलाई लाग्यो कि बिचरा बिचरा क्या उहाँ। हेर्नुहोस्, अनि उनी बाह्र भाइको पछि लाग्यो। सत्य कुरा यही हो। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ
मुकुल ढकाललाई बाह्र भाइ अथवा अरू कसैले परिचालन गरेको छ, उचालेकै छ।
उचाल्यो, उचाल्यो, परिचालनै गर्यो, उचालेकै छ, उचालेकै छ। नउचाले भए उनी यस्तो शान्त तलाउ जस्तो मान्छे क्या, पहिला यस्तो शान्त तलाउ जस्तो मान्छे आज हेर्नुहोस् त छाला आएको, हेर्नु सुनामी आए जस्तो भएको, समुद्रमा शान्त समुद्रमा सुनामी आए जस्तो, घरि कुन भित्तो हानेको छ, घरि कुन भित्तो हानेको छ, घरि कुन भित्तो हानेको छ। त्यस कारण त उनको यो राजनीतिक चरित्र भएन।
मुकुल ढकाललाई कसले परिचालन गर्यो त्यसो भए?
अब कसले गर्यो अब उनले बुझ्ने कुरा हो। अब उनी आफैले अब पछि पछुताउँछन्। हेर्नुहोस् होइन, तपाईँको चाहिँ मैले किन यो गरेछु, धिक्कार छ, म त चाहिँ तपाईँको पार्टीको संस्थापक महासचिव जस्तो मान्छे, उनले चाहिँ त पछि त पछुताउँछन् त्यो कुरा। हेर्नुहोस्, जसले उचालेको छ त्यसले पनि छोडिदिन्छ। हेर्नुहोस्, योभन्दा अगाडि सहकारीको प्रकरणमा चाहिँ गणेश कार्की त्यसरी नै आए, मैले त्यति बेलै भने उहाँलाई तुरुन्त फायर गरिदिइहाल्नु, काम छैन यस्ता औँजहरूलाई राखेर हुँदैन। त्यस पछाडि गणेश कार्कीबाट भेस्टेड इन्ट्रेस्ट पुरा भएन होला, त्यस पछाडि कुनै शक्ति चाहिँ अब महामन्त्रीमाथि नै उसैलाई बोकेर
तर उनले खडा गरेका 10वटा प्रश्नहरू त्यो प्रतिवेदनमा धेरै कुराहरू छन्, त्यसमध्येको 10वटा म भन्दै जान्छु। चेसमा रानी चल्दैन, तर हाम्रो पार्टीमा किन सभापति धेरै चलेको, सभापति आफै गृहमन्त्री भएर किन गएको, सीके राउत जस्तो ब्यागमा किन नबसेको भन्ने प्रश्न उहाँले खडा गर्नुभएको छ।
यो तिनवटाको
एउटा प्रश्न, यसको जवाब अनि म क्रमशः जान्छु।
हो, यो तिनवटाको जवाफ एउटा छ। सीके राउतको कतिवटा सिट हो? 5वटा होइन, 21वटा सिट भयो, 21वटा सिट भएको पार्टीको सभापति त प्रधानमन्त्रीको आकाङ्क्षी हो।
6वटा।
32वटा सिटले प्रधानमन्त्री आइसक्यो, शेरबहादुर देउवा किस्तीमा प्रधानमन्त्रीको पद लिएर आइसक्यो, सीके राउत जस्तो किन पछाडि हटे, पछाडि नबसे भनेर प्रश्न गर्ने प्रश्नै हुन सक्दैन।
रवि लामिछानेमाथि उहाँले प्रश्नै प्रश्न त्यो प्रतिवेदनमा खडा गर्नुभएको छ। दोस्रो प्रश्न, जीबी राई कहिले समातिन्छन्, समात्न सकिँदैनथे भने प्रतिपक्षमा हुँदा किन म्याद नै तोकेर सभापतिले बोलेको?
अब यसमा चाहिँ जीबी राई समात्ने अनुसन्धान गर्ने प्रहरीले हो, राष्ट्रिय अनुसन्धान विभागलाई गएर सोध्नुपर्छ यो विषयमा। राष्ट्रिय अनुसन्धान विभागको कर्म हो। जीबी राईलाई समात्नलाई गृहमन्त्री हातमा हतकडी बोकेर जानेन, यस्तो लठुवालाई यति पनि थाहा रहन्छ। हेर्नुहोस्, हेर्नुहोस्,
सभापतिसँग भेट्नभन्दा नरेन्द्र मोदीलाई भेट्न सजिलो भयो।
अब यो चाहिँ उहाँहरूको आन्तरिक कुरा भयो। हेर्नुहोस्, अब मैले त गएर 48 मिनट कुरा गरेर आएँ। हेर्नुहोस्,
सभापतिको सचिवालयमा मृदुभाषी पनि भएनन्, सचिवालयबाट अगाडि बढे, सभापतिको राजनीति सम्भव छैन।
हो, अब मलाई रवि लामिछाने गृहमन्त्रीज्यूलाई भेट्न जाँदाखेरि पहिलो कुरो त मलाई उहाँले नै बोलाउनु भएको, उहाँको सचिवालयबाट, त्यसपछि म गएको।
के हो कुरा? अब
त्यहाँ जाँदाखेरि त्यतिको मृदुभाषी, त्यतिको क्वालिटी मैले कहिले पनि देखिनँ। अरू पार्टीमा भए भए चाहिँ तपाईँको खोज तलास गरेर तपाईँ कहाँ यहाँ उहाँ भनेर चेक जाँच गरेर अनेक गर्थ्यो। हेर्नुहोस्, तर चाहिँ तपाईँ मलाई त्यस्तो अप्ठ्यारो कहीँ पनि परेन। अब त्यो उहाँलाई चाहिँ वनको बाघले खाओस् कि नखाओस्, त्यो मनको बाघले खाएको क्या कुरो भएन।
होइन, मनमा केही नपरिकन त्यसो भए मुकुल ढकालले यत्रो प्रश्न खडा गरे?
होइन, उनले त राजनीतिक चरित्र पनि देखाएनन्। अर्को एउटा कुरा त तपाईँले भन्नै छोड्नुभयो, तपाईँलाई म सम्झाउँछु। उनले हिजो के भने थाहा छ?
जीवी राई
म राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ रवि लामिछानेको पार्टी होइन, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर चिनाउन चाहन्छु भने उनले। तर उहाँलाई कति कुरा थाहा रहन्छ भन्दा नेपाली काङ्ग्रेसलाई कसो पार्टी भनिन्छ अहिलेसम्म? बिपीको काङ्ग्रेस भनिँदैन, गणेशमानको काङ्ग्रेस भनिँदैन, एमालेलाई कसको चाहिँ एमाले भन्छ? कम्युनिस्ट पार्टीलाई अझ एमाले भन्दा नि कम्युनिस्ट पार्टीलाई कसको पार्टी? पुष्पलालको भन्छ भन्दैन
संस्थापकको भूमिका।
हो। अनि राजसभाको संस्थापक को? रवि लामिछाने हो कि होइन? अनि पार्टी कसको? रवि के भन्ने हो? आजभन्दा 50 वर्ष पछाडि तपाईँ हामी बाँचेछौँ भने पनि 50 वर्ष पछाडि यो पार्टी रहेछ र तपाईँ हामी बाँचेछौँ भने त्यति बेला पनि हामी के भन्छौँ थाहा छ? रवि लामिछानेको राजसभा भन्छौँ क्या। हेर्नुहोस्, हामीले मुकुल ढकाललाई चिनेको छ र अनि मुकुल ढकालको पार्टी भनिदिनु पर्ने।
खैर अब अर्का प्रश्नहरू।
अनि अर्को कुरा क्या, मुकुल ढकाल लयमै हिँडेको भए, उनी पार्टी जोगाउने हिसाबले हिँडेको भए हामी त्यति बेला भन्थ्यौँ होला रवि लामिछाने अनि मुकुल ढकालको पनि पार्टी हो है।
होइन, रवि लामिछानेले ग्यालेक्सीकै टिम मात्र बढी बढाउनु पऱ्यो क्या त्यहाँ।
अब कहाँ ल्याउने त? चन्द्रमाबाट ल्याउने कि चिनबाट हायर गरेर ल्याउने? ग्यालेक्सीको टिममा भएको त नेपालीले होला नि, के भने हो क्या? हेर्नुहोस् त,
सरकारमा गएर पनि सोचे अनुसार फाइलै खोल्नु भएन अरे क्या।
सुन्नु न, देशभित्रकै मान्छे चाहिन्छ पार्टी खोल्नको निमित्त। हेर्नुहोस्, अब चिनबाट भारतबाट ठिक छ, बिस्तारै बढ्दैछ।
दायरा बढाउनु पर्यो, खोइ दायरा भन्दैछन्।
हेर्नुहोस्, अरूको जस्तो फ्यामिली पार्टी बनाएको छैनन् उनले। हेर्नुहोस्, उनले चाहेको भए निकिता पौडेललाई पनि समानुपातिक सांसद बनाउन सक्थे, ससुरालाई सक्थे, पुरानो जस्तो भए। त्यसले गर्दाखेरि मुकुल ढकालको यो कुरामा कुनै पनि तुक छैन। बरु उनैमाथि गणेश कार्कीले अनेक आरोप लगाए। हेर्नुहोस्, उनकै पार्टीका केन्द्रीय सदस्य गणेश कार्कीले त स्ट्याटसै लेखे, त्यो विषयहरू छानबिन गर्नुपर्छ, के हो कसो हो भन्ने कुरा त्यहाँ चाहिँ छानबिन गर्नुपर्छ।
होइन, उहाँले चाहिँ त्यो यी जे विवादित विषय आए, मेरो बिहेको विषय पनि पार्टीले निर्धारण गरोस् समेत भन्नुभयो नि त त्यहाँ।
अब हो, त्यस पछाडि अब हामीले बुझ्नुपर्छ कि अब आफ्नै बिहेको विषय त आफूले निदान गर्नु नसक्ने मान्छेले तपाईँ हाम्रो ऊ नेतृत्वमा जाला र तपाईँ हाम्रो भाग्य र भविष्यको निदान गर्न सक्ला भनेर हामीले पत्याउने त ठिक समयमा उनी राजसभाबाट बाहिरिँदैछन्। सत्य कुरा सही भयो
त्यसो भए मुकुल ढकाल अब डाँडा कटाइए,
होइन, भित्तामा पुर्याउनुपर्छ। राजसभाको साधारण सदस्य समेतबाट उनलाई चाहिँ हटाउनुपर्छ।
तर 7 दिन मात्र निलम्बन छन् नि त।
हेर्दै जाउँ न, आठौँ दिन के हुन्छ।
ब्लू बस र रोजगारीको कुरा र निर्मला पन्तको न्याय खै भन्दै छन् उनले।
बुलु बस त चितवनमा चढिरहेछ। अहिले फोन लगाइदिउँ तपाईँलाई, चितवनको जनतालाई।
कहाँ पुग्यो कता पुग्यो त रोजगारीको कुरा?
सित्तैमा चितवनका विद्यार्थीहरूले, चितवनका महिलाहरूले त्यहाँ अहिले बुलु बस चढिरहेछन्। मुकुल ढकाललाई लगेर चढाइदिनु पऱ्यो क्या एकचोटि। हेर्नुहोस्, अहिले तपाईँ हामी जाउँ न, फोनै लगाइदिन्छु नि तपाईँलाई, म सुनाइदिन्छु नि बुलु बस कसरी चल्याएको छ भन्ने कुरा। त्यसो कारण यस्ता आधारहीन कुरा, तथ्यहीन कुराको पछाडि हामी लाग्नु हुँदैन। अर्को, निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने बलात्कारीको नजिक नजिक पुगिसकेको छु। अहिले चाहिँ तपाईँलाई म भन्न सक्दिनँ, मसँग अस्ति यो कुरा गर्नुभएको छ गृहमन्त्रीज्यूले, काम गराइदिनु पऱ्यो नि।
अब खैर यी सबै प्रश्नहरू सभापतिबाट नै प्राप्त हुनेछ भनेर उहाँले भन्नुभएको थियो। अब तपाईँले जवाब दिनु, प्रश्नको जवाब दिने कि नदिने? अब
यो त यस्तो छ, उहाँको प्रश्न औचित्यहीन प्रश्नको जवाफ दिएर सभापतिले मैले त तपाईँले सोधाए भएर समय खेर फाल्ने होइन, तर राजसभाकै सभापतिले चाहिँ यस्ता औचित्यहीन प्रश्नको जवाफ दिएर समय खेर फाल्नु हुँदैन। कहाँ यस्तो चाहिँ लामो रेसको घोडा, हेर्नुहोस् कति ठुलो चाहिँ सपना बोकेर नेपालीको चाहिँ तपाईँको भविष्य एउटा आश र भरोसाको रूपमा चाहिँ हिँडेको रवि लामिछानेले अब मुकुल ढकालले मुख बन्द गरेर टेप लाएर सोध्या प्रश्नको जवाफ दिन आवश्यक छ? यो आवश्यक छैन। हेर्नुहोस्, त्यसलाई त उनको यो प्रश्नको जुन छ नि चाङ, कतिवटा प्रश्न छ अरे, 12-14वटा होइन, प्रशस्त जति छ कति पाना छ।
पुँजी नभएको मान्छे प्रशस्तै प्रश्न छन् उहाँको।
रवि लामिछानेज्यूले हेर्दै नहेरिकन लिने, सट्ट समात्ने, झ्रात्त च्यात्ने, टोयलेटमा लगेर फल्समा चाहिँ टोयलेटमा हालिदिने, माथिबाट फल्स गरेर बगाइदिने। यसको कुनै औचित्य छैन, कुनै औचित्य छैन, औचित्यहीन कुरा हो यो।
होइन, रासोपामा चाहिँ पुँजी नभएकाले स्थानै पाएनन् भन्ने खालको पनि उहाँको प्रतिवेदनमा उल्लेखित विषय हो।
अनि उहाँले चाहिँ पुँजी बुझाएर हो त महामन्त्री पाएको, फेरि आफै मान्छे आयो त। ए मुकुल ढकालजी, तपाईँले कति पुँजी बुझाउनु भयो र महामन्त्री पाउनु भयो त फेरि। हेर्नुहोस्, हामीलाई त अहिलेसम्म सदस्य पनि दिएको छैन राष्ट्रपाले। हेर्नुहोस्, यसरी प्रवक्ता भएर बोलिदिनु परेको छ। तपाईँको ठाउँमा त बरु मैले बोलिरहेको छु, मान्छेले भनिसके यहाँ बरु मुकुल ढकालको ठाउँमा त हेमन्त सेनाले ल्याउनु पर्छ। अहिले यहाँ तल लेख्छ, अहिले यहाँ हेर्नुहोस्, त्यो भनिसके मान्छेले। अमेरिका, अस्ट्रेलिया, क्यानाडाबाट त हामी पहल गर्छौँ, तपाईँ के हो, तपाईँ जान तयार हो कि होइन सम्भव भन्ने भइसके। हेर्नुहोस्, बरु तपाईँ हो प्रवक्ता र महासचिव धान्न सक्ने रासोपाको भनिसके। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै कुराहरू के हो भन्दा उहाँले गर्न चाहिँ रवि लामिछानेलाई प्रश्न गर्नुभयो, तर त्यसको नैतिक जवाब चाहिँ उहाँ आफैले दिनुपर्ने भएको छ क्या अहिले। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मुकुल ढकालले यो केटापेटीपन गरे। हेर्नुहोस्, लामो रसको घोडा थियो उनको पनि, त्यो डाक्टर साहबको पनि क्या, डाक्टर साहबको उहाँको पनि कमसेकम छवि बढ्दै गएको थियो, मान्छेले चिनेका थिए। देश विदेशमा चाहिँ मुकुल ढकाल अलिक शान्त स्वभावको भन्ने टाइपले हेरेका थिए, कस्तो मिलेको हल जोडी पनि भनेका थिए।
तर एउटा विषय चाहिँ ठ्याक्कै बताइदिनु त, सबै थियो होला, तर मुकुल ढकाललाई मात्र त्यो 38वटा जिल्ला घुम्न किन पठाइयो?
तर एक्कासी
पार्टीभित्र त्यत्रा नेता थिए, कामै नपाएका नेता पनि थिए कतिपय, त्यहाँभित्र रहेर चाहिँ नि अनेकन कुराहरूमा चाहिँ नि जोडिने कुराहरू पनि हुन्थ्यो भने उनको एक्लै पठाउने र एक्लै पठाइसके र आइसके पछाडि एक्लै डाँडा कटाउने, यो दुईवटा कुरालाई किन?
अब यसमा चाहिँ म दुईवटा कुरा मात्रै भन्न सक्छु। एउटा कुरा सत्य कुरा चाहिँ के हुनसक्छ भन्दा पार्टीको सभापति सरकार नेतृत्व गरिसके पछाडि अब दोस्रो मान्छे भनेको, दोस्रो नेता भनेको महामन्त्री हो, उसले पार्टी ह्यान्डल गर्नुपर्छ भन्ने हिसाबले उनलाई चाहिँ इलामको निर्वाचन रासोपाले हारिसके पछाडि अब तपाईँले बुझेर आउनु पर्यो भनेर पठाएको हुनसक्छ पार्टीले, एउटा कुरा। दोस्रो कुरा चाहिँ मुकुल ढकाल एक्लै गयो भन्ने चाहिँ मलाई लाग्दैन, त्यहाँ कोही केन्द्रीय सदस्य गएका थिए होलान्, अब उनीहरूको नाम आएको छैन यहाँ, को को गएको थिए भनेर। एक्लै महासचिव मात्रै एक्लै चाहिँ जाँदैन, उसले कमसेकम सहयोगी ह्यात्तेरिको उहाँले कमसेकम केही केन्द्रीय सदस्यहरूको सहयोगी टिम चाहिँ खोज्छ क्या, त्यति मात्र पनि होइन।
होइन, बिदा गर्दाखेरि त एक्लै माला लगाएर पठाएको हो नि त।
38 जिल्ला घुमेको हो भने ती 38 जिल्लाको केन्द्रीय सदस्यहरूसँग उहाँको सम्पर्क छ। हेर्नु, सम्पर्क नभइकन चाहिँ घुम्या हुन्छ जिल्ला। केन्द्रीय सदस्य अथवा चाहिँ प्रदेशको अध्यक्षसँगको सम्पर्क बिना मुकुल ढकाल चाहिँ त्यहाँ गएको छ। त्यहाँ त प्रदेश अध्यक्षहरूले घुमाएको छ, केन्द्रीय सदस्यहरूले घुमाएको होला त्यहाँ। त्यस कारण त यो पनि वाहियात कुरा हो। उनी एक्लै गएको र उनी एक्लै डाँडा कटाएको भन्ने कुरा पनि वाहियात कुरा हो। हेर्नुहोस्, त्यो त हुनै सक्दैन। सहयोगी हुँदैन महासचिवको। एमालेको महासचिव एक्लै हिँड्छ कहिले? उनले आफ्नो वरिपरि बोक्दैनन् सहयोगी। काङ्ग्रेसकै महासचिव महामन्त्री एक्लै हिँड्छन् कहिले? गगन थापा चितवन जाँदाखेरि उनी एक्लै ठिङ्ग हुन्छन् कि एयरपोर्टमा फुलमाला लिएर पुगेका हुन्छन् चितवनका केन्द्रीय सदस्यहरू? तर यो पनि वाहियात तर्क हो। तर तपाईँले भने जस्तो हामीले हो केही हामीलाई चाहिँ तपाईँ अहिले पनि उहाँहरू मिलिएको भए हुन्थ्यो हामीलाई लागेको। हेर्नुहोस्, कमसेकम यस्तो फाटो नआइदिएको भए हुन्थ्यो। फेरि यो तिक्तता कहाँ पुग्यो भन्दा अब त वारका पार भइसक्यो। हेर्नुहोस्, अब त यो 7 दिनको चाहिँ निलम्बन, अब 8औँ दिनमा त उहाँको पदै खारेज हो, त्यसको विकल्पै छैन। भोलि होइन भने त 8औँ दिनमा यो किसिमको हरकत भइसके पछाडि नै 8औँ दिनमा उहाँको पद खारेज भएन भने त हामी त राजसभा बोक्नै छोडिदिन्छौँ। हेर्नुहोस्, बोक्नै छोडिदिन्छौँ।
होइन, मुकुल ढकालसँग तपाईँलाई किन एकाएक यस्तो धेरै आक्रोश?
होइन, अब यस्तो हुन्छ दुई तिनवटा कुराहरू। एउटा मैले उहाँमा राजनीतिक चेतना नदेखेर भनेको यो। हेर्नुहोस्, म कमसेकम 22-24 वर्ष राजनीति गरेर आएको, एमालेको राजनीति विद्यार्थी सङ्गठनबाट राजनीतिक चेत छ। अर्को कुरा चाहिँ उनको जुन प्रस्तुति र शैली भयो नि, हेर्नुहोस्, बजारमा छरपष्ट बनाउँदै हिँड्ने के, घरको कुरो घरभित्र ढोका लाएर गर्ने हो क्या। हेर्नुहोस्, छिमेकीले थाहा पाएपछि त यसको कमजोरी यस्तो रहेछ अनि घर फुटाउँदैन।
होइन, उहाँले कति
तपाईँ घरभित्रको कुरो आँगनमा बसेर अथवा धुरीमा चढेर चाहिँ भन्ने हो कि घरभित्र समाधान गर्ने हो? उहाँले त धुरीमा चढेर भन्न थाल्नुभयो। त्यस पछाडि मलाई मुकुल ढकालको चाहिँ तपाईँको चाहिँ अनुहार होइन, नाम पनि चाहिँ तपाईँको लिन मन लागेन।
गगन थापाले 2 सिट प्रत्यक्षमा बढी जिताइदिनु भएको रहेछ, रणनीतिक साझेदारीको कुरा रहेछ, बल्ल आएर खुलासा भइरहेछ।
अनि त्यो त राम्रै भयो नि, 19 सिट हुन्थ्यो होला, 21 सिट भयो, घाटा के भयो? गगनै थापाले जिताइदिए मानौँ, 19 सिट हुँदो रहेछ, 2 सिट जिताइदिए, 21 भयो, राम्रै त भयो त। अनि के पर्यो फरक, के पर्यो त भन्नुहोस् त?
तर सभापति र गगन थापा बीचको टकरावको कुरा छ नि त,
पछिल्लो समय टकराव भएको कुरालाई उहाँले किन कहाँ गएर टकराव भयो भन्ने कुरा उहाँले किन पुष्टि गर्न भएको त फेरि? हेर्नुहोस्, त्यति बेला त हामीले पनि आशंका गरे हो, काठमाडौँ 4मा कसरी घन्टी ब्याग भयो, हेर्नुहोस्, गगन थापालाई कसरी सहजै जिताइयो।
त्यो रणनीतिक साझेदारीका कुरा थिए अरे, त्यो रणनीतिक साझेदारी चाहिँ सोचे अनुरूप अगाडि बढेर भन्नुभएको छ उहाँले।
होइन, त्यो पनि मुकुल ढकालको राजनीति बेमान हो। यो रणनीति साझेदारी गरेको थियो भने त्यति बेला उहाँले प्रश्न उठाउनु पर्थ्यो। हामी नयाँ दल भन्ने पुरानोसँग रणनीति साझेदार गर्ने सभापतिज्यू त्यहीतिर औँला ठोटाउनु पर्थ्यो। अहिले आएर चाहिँ तपाईँको ओकलेर हुन्छ, भमिट गरेर हुन्छ, पचिसकेका कुरा भमिट गरेर हुन्छ। त्यस कारणले गर्दा यो पनि उहाँको राजनीति बेमानी भयो, राजनीति इथिक्सभन्दा बाहिरको कुरा भयो। यहाँ त उनले जति प्रश्न गरेका छन् नि त्यो हरेक प्रश्नले मुकुल ढकाल आफैलाई कमजोर बनाउँदैछ क्या, उनी आफै सिद्धिँदैछन्। त्यस कारणले गर्दाखेरि यस्ता कुरा गरेर चाहिँ उनले समय बर्बाद गर्नुभन्दा मेरो डाक्टर साहबलाई उहाँ चिकित्सक हुनुहुँदो रहेछ, यतातिरको पिएचडी डक्टर पनि होइन रहेछ, चिकित्सक डक्टर। त्यहाँ त तपाईँको हिजोको पेसा भुँडी चिर्नुहोस्, सुई लाउनुहोस् होइन, अनि तपाईँको चाहिँ तपाईँको मेडिसिन दिनुहोस्, प्रिस्क्रिप्सन लेखिदिनुहोस्, टाउको चिर्ने हो भने टाउको चिरिदिनुहोस्। यो 2 वर्षको बिचमा कतिलाई चाहिँ तपाईँले दबाई दिन सक्नुहुन्थ्यो होला, कतिको ज्यान जोगिन्थ्यो होला। पहिलो कुरो यो डाक्टर भन्ने मान्छे चाहिँ राजनीतिमा आउने नै होइन। हेर्नुहोस्, चिकित्सक चाहिँ राजनीतिमा आउने नै होइन क्या, उहाँको काम हस्पिटलमा पनि टाउको चिर्ने हो, पेट चिर्ने हो। हेर्नुहोस्, एउटा राजनीतिमा आउने भनेको 3वटा क्षेत्रको मात्रै मान्छे हो। हेर्नुहोस्, एउटा व्यवस्थापन क्षेत्रमा पढेको, अर्को राजनीतिशास्त्र पढेको र अर्को इन्जिनियरिङ। किन भन्दा नेपालको चाहिँ यो रिस्ट्रक्चरिङै गर्नुपर्ने छ क्या, बाटोघाटो, सिभिल इन्जिनियर, हाइड्रो इन्जिनियर होइन, यी सबैको चाहिँ कन्स्ट्रक्सन इन्जिनियर, त्यो आवश्यक परेको कारणले गर्दा जस्तै बालेन इन्जिनियर कति राम्रो गरेका छन् हेर्नुहोस् त, ती डक्टर भए यस्तै हुने रहेछ, हेर्नुहोस्, लथालिङ्ग हुने रहेछ। त्यही गर्दा कमसेकम नेपालको राजनीतिमा चाहिँ अहिले हामीले परीक्षण गऱ्यौँ, केन्द्रीय समितिसम्म चाहिँ डक्टर ठिक हुने रहेछ, जस्तै डाक्टर शशाङ्कहरू ठिकै छ होइन। तर यो चाहिँ तपाईँको चाहिँ माथिल्लो तहमा सभापति महामन्त्रीमै चाहिँ यो चाहिँ डक्टर चाहिँ उपयुक्त नहुने रहेछ। त्यहाँ इन्जिनियर अथवा राजनीतिशास्त्रको विद्यार्थी अथवा व्यवस्थापन गर्न सक्ने व्यवस्थापन संकायको विद्यार्थी हुन पर्ने रहेछ क्या। त्यस कारणले गर्दाखेरि मेरो डाक्टर साहबलाई विनम्र अनुरोध छ, हात जोडेर, तपाईँ आफ्नै पेसामा फर्किनुहोस्, यो तपाईँलाई फापेन।
उहाँहरूको व्यक्तिगत कुरा पनि होला। समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।